यो साता शेयर बजार उतार चढावपूर्ण रहन पुगेको छ। बजार परिसूचक नेप्से एक साताको अन्तरालमा बजार 22.21 अङ्कले घट्यो। गत साता पनि बजार 224 अङ्कले घटेको थियो। यस साताको अन्तिम दिनसम्म बजार 2727.36 बिन्दुमा बन्द भएको छ। सोमबार देखिएको 127.32 अङ्कको उछाललाई साथ दिने गरी मङ्गलबार पनि हरियोमा नै बन्द भएको बजार बुधबार र बिहिबार भने घटेको हो। साताको अन्तिम कारोबारमा बिहिबार 12.10 अङ्कले घटेको थियो। लगातार उचाइतर्फ लागेर केही समय वृद्धि रोकिएको शेयर बजार पुनः उचाइतर्फ लागेको थियो। गएको साता समग्रमा 224.87 अङ्कले घटेको बजार यो साताको पहिलो कारोबारमा आइतबार पनि ओह्रालोतिर नै देखिएको थियो। कारोबार रकममा कीर्तिमान बनाउँदै लगातार बढिरहेको बजारमा 3 साता यता भने वृद्धि अपेक्षाकृत हुन नसकेको हो। गएको असार 31 गते 2224.41 बिन्दुमा झरेको बजारमा साउनभर उछाल देखिएको थियो। गएको साउन 31 गते बजार 3000.81को बिन्दुमा पुगेको थियो। भदौमा पनि उचाइतर्फकै लय समात्ने आकलन भइरहँदा बजार धीमा गतिमा देखिएको हो। 2078 भदौ 2 गते कीर्तिमान बनेको हालसम्मकै उच्च बिन्दु 3199लाई अहिले वृद्धितर्फ लागेर नै पार हुने विश्लेषकहरूले बताइरहेका छन्। पर्ख र हेरको सोचमा देखिएका लगानीकर्ताको भरोसा फर्किएसँगै बजार नयाँ उचाइ पुग्ने विश्लेषकहरू बताउँछन्। नेप्से परिसूचकमा गिरावटसँगै कारोबार रकम पनि घट्दै गएको छ। गत साता दैनिक औसतमा 16 अर्ब 9 करोड रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा 11 अर्ब 96 करोड रुपैयाँको मात्र सेयर कारोबार भएको छ। गत साताको तुलनामा यस साताको दैनिक औसत कारोबार रकम 4 अर्ब 13 करोड रुपैयाँ अर्थात् 25.70% कम हो।